मिसाइलको प्रयोग शत्रुको क्षेत्रमा प्रवेश नगरिकनै उसलाई ध्वस्त पार्नका लागि गरिन्छ। तर मिसाइल आक्रमण विफल पार्न र यसबाट बच्न पनि मिसाइलकै प्रयोग गरिन्छ, जसलाई एन्टी मिसाइल वा मिसाइल डिफेन्स सिस्टम भनिन्छ। आक्रमण गर्ने मिसाइल धेरै प्रकारका हुन्छन्, जस्तो कि लामो दूरीका अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल जसले विनाशकारी ठूला वारहेड बोक्ने गर्दछन्। केही मध्यम दूरीका तथा छोटो दूरीका मिसाइल तथा रकेट पनि हुन्छन्। त्यसैले यस्ता खतरनाक मिसाइलहरूबाट बच्नका लागि मिसाइल डिफेन्स सिस्टमको पनि उत्तिकै आवश्यकता हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका उत्कृष्ट मिसाइल प्रतिरक्षा प्रणाली कस्ता छन् र तिनीहरूले कसरी काम गर्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसो त अहिलेसम्म केही देशहरूले मात्रै लामो दूरीका क्षेप्यास्त्रहरू रोक्न सक्ने एन्टी ब्यालिस्टिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली विकास गरेका छन्। यस्तै मध्यम दूरीका हवाई रक्षामा पनि सीमित देशहरूले मात्रै महारत हासिल गरेका छन्। सबैभन्दा पहिला लामो दूरीको एन्टी ब्यालिस्टिक मिसाइल सिस्टमको चर्चा गरौँ, जसले शत्रुको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र र डिफेन्स सेटेलाइट ध्वस्त पार्न सक्छ। अहिलेसम्म विश्वका चारवटा देशले मात्रै यो प्रविधि विकास गर्न सफल भएका छन्, जसमा अमेरिका, रुस, इजरायल र भारत सामेल छन्। एरो 3 मिसाइल डिफेन्स सिस्टम। यो मिसाइल प्रतिरक्षा प्रणालीले एक्जो एटमोस्फियर अर्थात् पृथ्वीको वायुमण्डलभन्दा बाहिर करिब 100 किलोमिटर उचाइका लक्ष्यलाई निशाना बनाउन सक्छ। एरो 3 एक hypersonic antiballistic missile defence system हो, जसलाई इजरायलको इजरायल एरोस्पेस इन्डस्ट्रिज र अमेरिकाको बोइङ इन्डस्ट्रिजले संयुक्त रूपमा विकास गरेका हुन्। यो दुई तहको इन्जिन भएको हाइपरसोनिक एन्टी ब्यालिस्टिक मिसाइल प्रणाली हो, जसको फ्लाइट रेन्ज 2400 किलोमिटर छ। यसको फ्लाइट अल्टिच्युड 100 किलोमिटर भन्दा बढी छ। एरो 3 को प्रयोग एन्टी सेटेलाइट हतियारका रूपमा पनि गर्न सकिन्छ। यो हिट टु किल हतियार हो, जसले दुश्मनको ब्यालिस्टिक मिसाइलभन्दा धेरै तीव्र गतिमा प्रहार गरेर नष्ट पार्ने गर्दछ। GMD। अमेरिकाको ground based mid course defence system अर्थात् GMD ground based anti ballistic missile प्रणाली हो, जसका इन्टरसेप्टर 3 स्टेज अर्बिटल बुस्ट रकेटको सहयोगमा प्रक्षेपण गरिन्छ। यसको निर्माण अमेरिकाका विभिन्न कम्पनीले मिलेर गरेका हुन्। यद्यपि यसका धेरैजसो प्रारम्भिक परीक्षणहरू असफल भएका थिए। केही मात्र सफल भएका छन्, जसलाई अमेरिकाले आफ्ना केही विशेष स्थानको सुरक्षाका लागि तैनाथ गरेको छ, तर यसको सटिकताका बारेमा धेरै जानकारी छैन। यो हिट टु किल हतियार पनि हो। IDMD PAD PDV। Indian ballistic missile defence सिस्टमको पृथ्वी एयर डिफेन्स सिस्टमले हाई अल्टिच्युड अर्थात् पृथ्वीको वायुमण्डलभन्दा माथिको उचाइमा रहेका लक्ष्यलाई नष्ट गर्न सक्छ। यस्तै लो अल्टिच्युडको लक्ष्य नष्ट गर्नका लागि पनि भारतले एडभान्स एयर डिफेन्स सिस्टम विकसित गरेको छ, जसले भारतलाई एन्टी ब्यालिस्टिक मिसाइल क्षमता भएको चौथो देश बनाएको छ। भारतको पृथ्वी एयर डिफेन्सले प्रद्युम्न ब्यालिस्टिक मिसाइल इन्टरसेप्टर प्रयोग गर्दछ। यसको अपरेटिङ रेन्ज 300 देखि 2000 किलोमिटरसम्म छ। यसका साथै यसले म्याक 5 को गतिमा 80 किलोमिटर भन्दा बढी अल्टिच्युडमा पुग्न सक्छ। यसबाहेक लो अल्टिच्युड लक्ष्यका लागि एडभान्स एयर डिफेन्स सिस्टमको आश्विन ब्यालिस्टिक मिसाइल इन्टरसेप्टर पनि छ। यसको रेन्ज 150 देखि 200 किलोमिटर रहेको छ। पृथ्वी डिफेन्स भेहिकल एक्जो एटमोस्फियरिक इन्टरसेप्टर हो, जसको अपरेटिङ रेन्ज अधिकतम 2000 किलोमिटर र अधिकतम उचाइ 150 किलोमिटर छ। यसको अधिकतम गति म्याक 5 भन्दा धेरै छ। सन् 2019 मार्च 27 मा भारतले मिसन शक्ति अन्तर्गत एउटा परीक्षण उपग्रह नष्ट गरेको थियो। A-135 ABM। यो रुसको एन्टिब्यालिस्टिक मिसाइल प्रणाली हो, जसलाई रुसले आफ्नो राजधानी मस्को सुरक्षाका लागि धेरै वर्षदेखि तैनाथ गरेको छ। यसको अपरेटिङ रेन्ज 350 देखि 900 किलोमिटरसम्म छ भने गति 7 म्याकभन्दा बढी छ। यसका साथै यसका इन्टरसेप्टर 53T6 को अपरेटिङ रेन्ज 80 देखि 100 किलोमिटरसम्म छ। फ्लाइट सिलिङ 80 देखि 100 किलोमिटर र गति 17 म्याक छ। यो सिलो बेस्ड एन्टी ब्यालिस्टिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली हो। एस्टर 30। एस्टर मिसाइल सिरिज मध्यमदेखि छोटो दूरीको एन्टी एयरक्राफ्ट डिफेन्स सिस्टम हो। यो फ्रान्स, इटाली र बेलायतले संयुक्त रूपमा विकसित गरेका हुन्।
यसमा सतहदेखि हवाई रक्षाका लागि एस्टर 15 वा एस्टर 30 दुईवटा मिसाइल सिस्टमको प्रयोग गरिन्छ। दुवैका विशेषताका बारेमा कुरा गर्नुपर्दा एस्टर 15को अधिकतम रेन्ज 30 किलोमिटर छ भने एस्टर 30को अपरेसनल रेन्ज अधिकतम 120 किलोमिटरसम्म छ। एस्टर 15को फ्लाइट अल्टिच्युड 13 किलोमिटर र एस्टर 30को 20 किलोमिटर रहेको छ। HQ-9। HQ-9 मध्यमदेखि लामो दूरीको सर्फेस टु एयर मिसाइल प्रतिरक्षा प्रणाली हो। यो मिसाइल डिफेन्स सिस्टम चीनले विकसित गरेको हो। यसका विभिन्न संस्करण तयार भएका छन्। यसको FD 2000 संस्करणको रेन्ज 200 किलोमिटर, ए संस्करणको HQ-9को रेन्ज 250 किलोमिटर र बी संस्करणको HQ-9को रेन्ज 300 किलोमिटर भन्दा बढी छ, जबकि फ्लाइट सिलिङ पनि 27देखि 41 किलोमिटरसम्म छ। यसको अधिकतम गति 4.2 म्याक रहेको छ। MIM-104 Patriot PSC-3। MIM-104 Patriot missile defence system American surface to air missile defence system हो। अमेरिकाले यसलाई लामो समयदेखि अपग्रेड गरिरहेको छ। यसको नयाँ संस्करण PSC-3 र 4मा अपरेसन रेन्ज घटाइएको छ, तर यसको गति र सटिकता भने बढेको छ। यसका बावजुद अमेरिकाले यसलाई छिट्टै प्रतिस्थापन गर्दैछ। यसको फायर रेन्ज 170 किलोमिटर, अधिकतम गति 4.1 म्याक र फ्लाइट अल्टिच्युड 24 किलोमिटर रहेको छ। THAAD। Terminal high altitude area defence सिस्टमलाई छोटकरीमा THAAD भनिन्छ। यो छोटोदेखि लामो दूरीमा प्रहार गरिने एन्टिब्यालिस्टिक मिसाइल डिफेन्स सिस्टम हो, जसलाई अमेरिकाको लकहिड मार्टिनले निर्माण गरेको हो। यसको विशेषताका बारेमा कुरा गर्नुपर्दा यसको अपरेसनल रेन्ज 200 किलोमिटर छ भने फ्लाइट अल्टिच्युड 150 किलोमिटर छ। यसको अधिकतम गति 8.24 म्याक छ। यो पनि हिट टु किल हतियार हो, जसले उच्च गतिमा ठोकिएर शत्रुको मिसाइल नष्ट गर्दछ। David sling. David sling Israeli अमेरिकी हवाई रक्षा प्रणाली हो। यसको निर्माण इजरायलको राफेल एडभान्स डिफेन्स सिस्टम र अमेरिकाको रायन एयर डिफेन्स कन्ट्र्याक्टरले संयुक्त रूपमा गरेका हुन्। यसको अपरेसनल रेन्ज 300 किलोमिटर रहेको छ भने अधिकतम गति 7.5 म्याक छ। यसको फ्लाइट अल्टिच्युड 15 किलोमिटर रहेको छ। यो पनि छोटोदेखि लामो दूरीसम्मको वायु रक्षा प्रणाली हो र यो पनि हिट टु किल प्रविधिमा आधारित छ। S-400 Triumph। रुसको S-400 Triumph anti aircraft defence सिस्टमलाई अहिले संसारको सबैभन्दा उत्कृष्ट वायु रक्षा प्रणाली मानिन्छ। यसले छोटोदेखि लामो दूरीका मिसाइल रोक्न सक्छ। यसलाई पहिले S-300 PMU-3 भनिन्थ्यो। यसलाई रुसको अल्माज सेन्ट्रल डिजाइन ब्युरोले तयार पारेको हो। यो S-300कै परिष्कृत संस्करण हो। यसले एयर डिफेन्सका लागि फरक फरक प्रकारका मिसाइल प्रयोग गर्दछ। यसको अपरेसनल रेन्ज 40देखि 400 किलोमिटरसम्म छ। यसको अधिकतम गति 14 म्याकभन्दा बढी छ, जबकि यसको अधिकतम फ्लाइट अल्टिच्युड 185 किलोमिटर छ। यसले दुश्मनका हरेक लक्ष्यका लागि दुई मिसाइल फायर गर्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषय लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।